नमस्कार। प्रत्येक मङ्गलबार यही समय प्रसारण हुने कार्यक्रम सुपर टप टेनको पहिलो भाग पृष्ठभूमिमा उपस्थित भएको छु म दीपक। नेपाली साङ्गीतिक क्षेत्रका साथै विभिन्न क्षेत्रमा आफ्नो चर्चा कमाइसकेका व्यक्तित्वहरूलाई हामी यस कार्यक्रममा उपस्थित गराएर भलाकुसारी गर्ने गर्दछौँ। प्रत्येक व्यक्ति जब कुनै एउटा उचाइ प्राप्त गर्दछ, त्यो व्यक्तिले प्राप्त गरेको उचाइको पछाडि एउटा त्यस्तो किसिमको कथा हुन्छ, त्यस्तो किसिमको सङ्घर्षको एउटा कथा हुन्छ जसले साँच्चै हामीलाई प्रेरणा प्रदान गर्दछ। आजको मेरो अतिथि हुनुहुन्छ शैक्षिक अभियन्ता, शैक्षिक बाल मैत्री शैक्षिक सामग्री सर्जक, गीतकार, साथै शिक्षा क्षेत्रमा विभिन्न किसिमका प्रशिक्षणहरू प्रदान गरिरहने प्रशिक्षक आजको मेरो अतिथि हुनुहुन्छ। उहाँ विशेष गरेर उहाँले बाल बालिकाहरूको लागि 3 दर्जनभन्दा बढी पुस्तकहरू पनि लेखिसक्नु भएको छ। नेपाली साङ्गीतिक क्षेत्रका लागि उहाँका शब्दमा विभिन्न नेपालका चर्चित गायक गायिकाहरूले पनि आवाज भरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ विश्व देवकोटा। नमस्कार भाइ।
नमस्कार सर।
शिक्षाको क्षेत्रमा यहाँले गर्नुभएका योगदानको चर्चा परिचर्चालाई अहिलेलाई केही समय थाती राख्दै हामी केमा केन्द्रित रहौँ भने शिक्षाको क्षेत्रमा यहाँले गर्नुभएका योगदानहरू महत्त्वपूर्ण छ। शैक्षिक सामग्री उत्पादन गर्नेदेखि लिएर बालबालिकाको लागि उपयोगी पुस्तकहरू तपाईँले दर्जनौँ पुस्तकहरू दिइसक्नु भएको छ। यो क्षेत्रमा तपाईँ इस्टाब्लिस हुनुहुन्छ।
हजुर।
तर नेपाली साङ्गीतिक आकाशका चर्चित वरिष्ठ गायक गायिकाहरूको आवाजमा पनि तपाईँका गीतहरू भरिसकेका छन्, आइसकेको छ बजारमा। यी गीतप्रति अथवा यो पाटोको थोरै चर्चा गर्दाखेरि यो सङ्गीतप्रतिको मोह चाहिँ तपाईँको कहिलेदेखि?
मैले जब स्कुलहरूमा पढ्ने समयमा बालबालिकाहरू आफूसँगैका साथीहरूले कार्यक्रमहरूमा नाचेको देख्ने, त्यति बेला रेडियोहरूमा गीत सुन्दाखेरि अथवा हाम्रो घरमा गन्धर्वहरू आएर गीत बजाउँदाखेरि बिहानभरि पछि पछि दौडिनु मन लाग्ने, सुन्नु मन लाग्ने गीत सुनेर नअगाइने। त्यसपछि बिस्तारै अलिकति उमेर र अलिकति सिकाइ बढ्दै आएपछि अरू गीतहरूका मर्महरू, गीतले भन्न खोजेका कुराहरू र गाउँघरमा जात्रा मात्रा अथवा अन्य मेला पर्वहरूमा गाइने ती गीतहरूले अथाह रूपमा हामीलाई चाहिँ नजिक ल्यायो र नजिक ल्याइसकेपछि यी सामग्रीहरू श्रवण गर्ने त एउटा कुरा रह्यो, साथै आफैले पनि यी सामग्रीहरू बनाउन कोसिस गर्ने बानीको विकास भयो। त्यति बेला म सानोमा पढ्दै गर्दादेखि नै कविताहरू लेख्न खोज्थेँ। कहिलेकाहीँ महान व्यक्तिहरूको जीवनी पनि लेखेर हेर्थेँ अनि पढेर हेर्थेँ। यसो गर्दै जाँदा बिस्तारै विभिन्न किसिमका कुराहरूमा ध्यान जाने क्रममा गीत सङ्गीत चाहिँ मेरो एउटा अभिन्न साथी भएर चाहिँ आयो।
यहाँको गीत सङ्गीतमा पनि अब विशेष गरेर नेपालका वरिष्ठ गायक गायिकाहरू सबैलाई तपाईँले उहाँहरूको आवाजमा तपाईँको शब्दहरू भर्नुभएको छ। एउटा गीतकारले चाहिँ आफ्नो शब्दहरूलाई जीवन्त पार्नको लागि लेखिसकेका जुन गीतहरू छन् त्यसलाई नयाँ एक किसिमको प्राण दिनको लागि चाहिँ गायक अथवा गायिकाको जरुरी पर्छ।
हजुर हजुर, एकदम। जस्तै हाम्रो प्राणकै कुरा गर्नुपर्दा हाम्रो शरीर एउटा प्राण हो मानौँ, त्यसमा मुटुको आफ्नै महत्त्व छ, आँखाको आफ्नै महत्त्व छ, कानको, नाकको, हरेक शरीरका अङ्गहरूको आफ्नो आफ्नै किसिमको महत्त्व भए जस्तै र त्यो सम्पूर्ण अङ्गहरू मिलेर एउटा शरीर बने जस्तै, एउटा प्राण बने जस्तै सिङ्गो गीत अथवा सङ्गीत क्षेत्र बन्नको लागि विभिन्न किसिमका व्यक्तिहरूको त्यहाँ कला विज्ञान भर्नुपर्ने हुन्छ। त्यसमा सङ्गीतकार होस् या गीतकार होस् या अरू किसिमका सर्जकहरू होस्, तिनीहरू सबैले साथ दिँदा दिँदै पनि गायकले जब गायकी भर्दैन तब एउटा शब्द अथवा एउटा निश्चित गीत बनिसकेपछि त्यसलाई गीतैको रूपमा दुनियाँको अगाडि श्रवणयोग्य बनाउने चिज त गायक पनि हो। त्यसैले गायकको ठुलो भूमिका हुन्छ।
र गायकले गर्दा नै गीत अन्तमा श्रोतासम्म पुग्ने गर्दछ। र त्यति बेला आफैले लेखेका ती शब्दहरू बाँच्न थालेपछि र विभिन्न ठाउँहरूमा गुन्जिन थालेपछि त्यसले एक किसिमको मजा, त्यसले एक किसिमको आनन्द पनि हामीलाई प्राप्त हुने गर्दछ र एउटा ज्ञान पनि बढ्ने गर्दछ।
ज्यादै राम्रा गीतकारहरू पनि यो भिडमा छन्, तर ती गीतहरू यसरी आउँछन् र गर्भमै तुहिन्छन्।
हजुर हजुर
त्यो न त पुस्तकको रूप धारण गर्न सक्छ, न त कुनै गायक गायिकाको कोकिल कण्ठमा सुमधुर आवाजमा नै त्यो रहन सक्छ।
हजुर
प्रशस्त मात्रामा अर्थ जोसँग छ उसले त रेकर्ड गराएर जीवन्त राख्ला, पुस्तक निकालेर जीवन्त राख्ला, तर राम्रा स्रष्टाहरूको त्यो सृजनाहरू, शब्दहरू मरिरहेको पनि देख्नुहुन्छ।
हजुर हजुर। सबभन्दा ठुलो कुरा त चाहना हो। तपाईँसँग कुनै काम गर्ने जब चाहना हुन्छ, त्यसपछि तपाईँले कुनै ठाउँमा पुग्न चाहनुभयो भने तपाईँले बाटोको खोजी गर्नुहुन्छ। गीत पनि जब बनाइन्छ त्यो गीतलाई एउटा पुस्तिकामा, एउटा पुस्तकमा मात्रै लेखेर अथवा एउटा विद्यालयमा भनौँ अथवा एउटा क्लबमा भनौँ, बाल क्लबमा अथवा मानव एउटा समाजमा त्यो गीतलाई प्रयोग गरेर पनि त्यसको जीवन त्यहीँ टुङ्गिन पनि सक्दछ। तर अहिलेको मिडियाको जमानामा आएर हामीले गीतहरूलाई एउटा गायकसम्म सिस्टम पुर्याएर, विधि पुर्याएर यदि रेकर्डिङसम्म पुर्याउन सकियो भने त्यसले हाम्रो देशको भाषा र हाम्रो देशको आफ्नो गौरवमा पनि एउटा इँटा थप्ने गर्दछ र त्यो श्रवणयोग्य पनि हुँदै गर्दछ। तर सबै चिजसँग अर्थ जोडिएको त हुन्छ, तर तपाईँले एक दिनमा एक बट्टा चुरोट खानुभयो भने मानौ त्यो पैसा तपाईँलाई कहिल्यै पनि तपाईँले कति खानुभयो, कति खर्च गर्नुभयो त्यसको हिसाब किताब तपाईँ थाहा पाउनुहुन्न, त्यो खर्च गरेको गरै हुन्छ। तर एउटा गीत बनाउनु भयो भने तपाईँले मात्रै होइन, समाजले सुनेर त्यसको मजा लिन्छ। खर्च केमा गर्ने भन्ने विषय एउटा हो। र अर्को कुरा, हामीले आफ्नै किसिमको जब एउटा चाहना बनाउँदछौँ, बनाइसकेपछि त्यसलाई पुरा गरिदिने समाज पनि हामीसँगै छ। नेपाली समाज त यसरी महान छ कि हाम्रो बिचमा धेरै कुराहरूमा मेलमिलाप छ, धेरै कुराहरूमा एकता छ। र हाम्रो समाजमा मलाई यस्तो गाह्रो अप्ठ्यारो छ भनेर कसैले मुख खोल्छ भने त्यसमा साथ दिने साथहरूको हात चाहिँ प्रशस्तै छ।
यहाँका गीतहरूमा अलिकति केन्द्रित रहौँ।
हजुर
यहाँको गीतहरूमा केही माटोको सुगन्ध पाइन्छ।
हजुर, राष्ट्रिय गीतहरू।
केही त्यस्ता गीतहरू छन् जसले समाजको लागि एउटा विशेष सन्देश लिएर आओस्।
हजुर
ती गीतहरू सुन्दा सुन्दै त्यही पाखा पखेरु पुगेको महसुस हुन्छ। टपक्क तपाईँ आफ्नै पाखा पखेरी, ती माटो, ती चौतारा, ती कुराहरूलाई पनि तपाईँ आफ्नो गीतमा मजाले समेट्ने गर्नुहुन्छ।
हजुर।
यो चाहिँ गीतमा किन जरुरी छ?
गीत समाजको ऐना हो, देशको ऐना हो। हामी जब गीत बनाउँदछौँ, हामीले बनाएका गीतहरूमा हाम्रा डाँडापाखाहरू बोल्नु पर्दछ, हाम्रा मान्छेका मुटुभित्रका ती भावहरू निस्कनु पर्दछ। कुनै दृश्यले आँखाले देखिने विषयवस्तु हुन सक्दछ, कुनै अन्तर्हृदयका चोटहरू हुन सक्दछ। एउटा मान्छे सिङ्गो जीवनकालमा धेरै किसिमका दुःख सुखहरू र धेरै किसिमका उचाइहरूमा पुग्दछ र धेरै किसिमका गहिराइहरूमा भाँसिने पनि गर्दछ। ती अन्तर्विज्ञानका चोटहरू जब मान्छेले जीवनमा पाएका ती सुख दुःखका कुराहरू, आफ्नै गाउँबेसीमा भोगेका भोगाइहरू र आफ्नै भन्ज्याङ चौतारीहरूमा उसले सँगै साथीसँग लिएका ती मजाहरू र उसले जीवनमा पाएका विभिन्न किसिमका शिक्षाहरूलाई हामीले टपक्कै टिपेर त्यसलाई फुलबाट माला बनाए जस्तै बनाउन सकियो भने अन्ततः त्यो एउटा सुन्दर गीत बन्न सक्दछ र हाम्रो चित्रण, हाम्रो देश, हाम्रो समाज, हाम्रो वर्ग र हाम्रो परिवेशलाई गीतले झल्काउने गर्दछ। यसरी नै गीत तयार हुने गर्दछ।
गीत सृजना गर्ने व्यक्तिले एउटा अत्यन्त राम्रो सङ्गीत सृजना गर्ने व्यक्तिको परिकल्पना गर्छ र यो समाजमा अत्यन्त राम्रा सङ्गीतकारले फेरि अत्यन्त राम्रो किसिमको गायक वा गायिकाको खोजी गर्छ।
हजुर,
यो तिनवटाको सम्मिश्रणबाट एउटा अत्यन्त राम्रो चिज समाजको लागि आउने हो।
अवश्य हो।
सधैँ तिर्खामा हुन्छ, सधैँ खोजीमा हुन्छ राम्रो गीतकार राम्रो सङ्गीतकारको, राम्रो सङ्गीतकार राम्रो गायक या गायिकाको खोजीमा हुन्छ, होइन?
एकदमै हजुर।
तर कहिलेकाहीँ चाहिँ यी तीनवटा व्यक्तिहरूको तीनवटा चिजहरूको सम्मिश्रण हुन नपाउँदाखेरि राम्रो गीत पनि मर्छ, राम्रो सङ्गीत पनि मर्न पुग्छ भन्ने कुरामा कति सहमत हुनुहुन्छ?
हो, मर्न सक्छ। हजुर। ठुला ठुला इन्जिनियरहरूले बनाएका घरहरू पनि बनाउँदै जाँदा भत्किएका कथाहरू छन्, हामीले सुन्छौँ र देख्छौँ पनि। वास्तवमा बनेको चिज सबै पुरा हुनुपर्दछ भन्ने त होइन, कुनै कुनै बिग्रन भत्कन पनि सक्दछ। तर त्यो मनोविज्ञानलाई दिमागमा राखेर हामी काम गर्दैनौँ। हुनसक्छ हजारवटा सिर्जनाहरू हाम्रो समाजले बनायो भने, सयौँ सर्जकहरूले बनायो भने दुई चारवटा मरेर जान्छन् होला, त्यो अन्यथा कुरा हो। तर हामीले जे बनाउँदछौँ, जेमा हामी समय दिन्छौँ र जेमा हामी दुःख गर्दछौँ, अन्ततः त्यो जीवनसँग नजिक छ भने र अन्ततः हाम्रो समाजलाई हेरेर त्यो लेखिएको छ, बनेको छ भने र हाम्रा सर्जकहरू, हाम्रा कलाकर्मीहरूको ती कला विज्ञानलाई हाम्रो समाज र हाम्रो देश, हाम्रो माटो, हाम्रा डाँडापाखा र देउरालीहरूसँग मिसाएका छौँ भने त्यो मरेर जान्छ जस्तो मलाई लाग्दैन र मैले त्यो भोगेको पनि छैन।
यहाँका गीतहरूमा नेपालका अहिलेका चलेका चर्चित गायिका गायक भनौँ कि अन्जु पन्त, सत्यस्वरूप भनौँ अथवा भनौँ
हजुर हजुर। आनन्द कार्की दाईले गाउनुभयो, माण्डवी बहिनी।
आनन्द कार्की, शिशिर योगी, उहाँहरूले आवाज भर्नु भएको छ।
हजुर हजुर
के एउटा राम्रो गीतकारले
हजुर।
सधैँ चर्चित र राम्रा गायक गायिकाकै खोजी गरिरहेको हुन्छ?
आशा त हुन्छ, चर्चित भन्दा पनि चर्चा त मान्छे विभिन्न कोणबाट चर्चामा आउन सक्दछ, तर सफल गायकहरू जसको गायकीलाई दुनियाँले मन पराएको छ, हाम्रो देशमा हिमालदेखि तराईसम्मका ती बस्तीहरूमा जसका गीतहरू गुन्जने गर्दछन्, जसलाई समाजले पचाएको छ, ती व्यक्तिहरूको खोजी गर्नु वास्तवमा हाम्रो न्याय पनि हो र खोजी गर्दछौँ पनि। तर त्यसो भन्दैमा हामीले एउटा समूह अथवा एउटा उमेर र एउटा अवस्थालाई भन्दा पनि समग्र ती शब्दहरू भोलिसम्म बाँच्नको लागि र ती शब्दहरूले हाम्रो साहित्य, हाम्रो कला विज्ञानमा एउटा इँटा थप्नको लागि ती महान व्यक्तित्वहरूको खोजी गरिरहेको हुन्छ। त्यही गर्ने क्रममा नै मैले यस्ता राष्ट्रिय व्यक्तित्वहरूलाई आफ्नो गीतमा स्वर भरिदिन अनुरोध गर्ने गर्दछु।
यहाँले धेरै बालबालिकाको लागि पुस्तक लेख्नु भएको छ, 3 दर्जनभन्दा बढी ती पुस्तकहरू बालबालिकाहरूले पढ्ने गर्दछन्।
हजुर, हो छ।
तपाईँका ती पुस्तकहरू प्रकाशन भइरहँदाखेरि
हजुर
र स्कुल स्कुलमा पुगिरहँदाखेरि कस्तो अनुभूति गर्नुहुन्छ?
हजुर। सबभन्दा ठुलो जीवनको कमाइ भनेको खुसी हो। खुसीको विरुद्धमा पैसाको तुलना हुँदैन। र जीवनमा तपाईँ जुन काम गर्नुहुन्छ, जुन कर्म गर्नुहुन्छ, त्यो कर्मको परिणाम, त्यो कर्मले तपाईँलाई खुसी दियो भने र समाजले तपाईँले गरेको कामप्रति समाज आभारी भयो भने सायद हाम्रो जीवनमा त्योभन्दा ठुलो कमाउनु र त्योभन्दा ठुलो रमाउने दिन पनि हुँदैन जस्तो मलाई लाग्छ। मैले लेखेका पुस्तकहरू हिमाल तराई र पहाडका विद्यालयहरूमा अनि गाउँका ती विभिन्न किसिमका पुस्तकालयहरूमा र सहरका पुस्तक पसलहरूमा भेट्छु। एकचोटि घुम्दै जाँदा काभ्रेपलाञ्चोक जिल्लाको एउटा असाध्यै दुर्गम गाउँको एउटा स्कुलमा म पुगेँ। पुगेपछि कक्षा कोठामा गएँ, अफिसहरूमा हेरेँ अनि त्यहाँ मेरा सामग्रीहरू मैले भेटाएँ। अनि मलाई खुसी लाग्यो, कहाँबाट आयो यो मैले सोधेँ। अनि उहाँहरूले एउटा सिसिएस इटाली भन्ने संस्थाले हामीलाई ल्याइदिएको हो भन्नुभयो। कतिको प्रयोग गर्नुभयो भने उहाँले त्यसका शब्द शब्दका कुराहरू सुनाउनु भयो, आनन्द आयो।
कसरी प्रभावकारी ढङ्गबाट चाहिँ बालबालिकाहरूलाई चाहिँ हामीले शिक्षा प्रदान गर्न सकिन्छ, कसरी उनीहरूलाई उनीहरूको मनोविज्ञान बुझेर कुन तवरले प्रभावकारी ढङ्गबाट सिकाइ गर्न सकिन्छ भनेर त्यो जुन कुराहरू तपाईँले लागू गर्न खोजिरहनु भएको छ, बालबालिकामा चाहिँ सबैभन्दा हामी समाज कन्सन्ट्रेट हुनुपर्छ उनीहरूको त्यो जुन बाल मस्तिष्कलाई बडो महत्त्वका साथ हामीले चाहिँ उनीहरूलाई बिल्डअप गर्नुपर्छ भनेर जुन लागिरहनु भएको छ, यो चाहिँ युरोपियन कन्ट्री, अमेरिकन अन्य देशहरूमा हेर्ने हो भने उनीहरू बालबालिकामा यति कन्सियस भएका हुन्छन्, उनीहरू बालबालिकाको लगानी भनेको सबभन्दा ठुलो लगानी ठान्छन्।
हो हजुर हजुर
आज तपाईँले नेपालमा पनि बालबालिकाप्रति चाहिँ हामी यति सेन्सिटिभ भएर लाग्नुपर्छ भनेर तपाईँले जुन अभियान शैक्षिक अभियन्ताको रूपमा तपाईँ लागिरहनु भएको छ नि, यो यति लागिरहँदा तपाईँको आत्माले के भन्छ, कति सफल हुँदै हुनुहुन्छ?
मैले यसमा धेरै आफ्नो बारेमा सोचेको पनि छु। फरक व्यवसाय गर्न सकेको भए सायद पैसा कमाइन्थ्यो होला, तर यो भिडमा पैसा कमाउनेलाई भनेर मलाई जतिले चिन्थे त्योभन्दा धेरै मैले गरेको लगानीले म चिनिन सफल भएको छु। यसमा म भाग्यमानी पनि छु। पुस्तककै कुरा गर्नुपर्दा एउटा पुस्तकले जसरी एउटा मान्छेको मनोविज्ञानमा चिरेर एउटा दर्शन दिन सफल हुन्छ, बाल मनोविज्ञान होस् अथवा एउटा अभिभावकलाई दिने शिक्षा होस्, एउटा पुस्तकबाट त्यो कथाको रूपमा या कविताको रूपमा या गीतको रूपमा या चित्रकथाको रूपमा पस्कने गर्ने मेरो बानी छ। त्यसको साथसाथै सिकाइमा ठोस सामग्रीको प्रयोग गरिएन भने बालबालिकाहरूमा त्यो सिकाइ जीवन्त रहन सक्दैन। सिकाइको एउटा पहिलो सिकाइ भनेको ठोसबाट सुरु हुनु पनि पर्दछ। त्यसपछि मात्रै सिकाइको सिद्धान्तले अर्धठोस अथवा चित्र र अनि सङ्केत भनिन्छ, हाम्रो अक्षरहरू अङ्कहरू हामी पढाउने गर्दछौँ। सयौँ किसिमका बालमैत्री शैक्षिक सामग्रीहरू मन्टेसोरी भन्ने गरिन्छ कतै, त्यस्ता सामग्रीहरू बनाउने क्रममा मलाई लाग्छ 40वटा जति सामग्रीहरूको पहिलोचोटिको जन्मदाता भएर पनि मैले त्यो अवसर चाहिँ लिएको छु। र अरू हजारौँ कुराहरू हामी सबै लाग्यौँ भने सोच्न सकिन्छ होला, हामी धनी पनि बन्छौँ होला। हाम्रा स्कुलहरूमा शिक्षकले पढ पढ भनेर मात्रै लौरो ताकेर पढाउनु पर्दैन होला। ती नानीहरू कक्षा कोठामा गएपछि ती सामग्रीहरू देखेर त्यो रङ्गशाला जस्तो हुन्छ होला, उनीहरूलाई कुन चिज खेलौँ कहाँनिर खेलौँ हुन्छ होला। त्यस्तो किसिमको परिवेश बनाउनको लागि मैले मात्रै होइन, यो देशका धेरै विद्वान वर्गहरू लाग्नुभयो भने, धेरै सर्जकहरू लाग्नुभयो भने हामी त्यो भण्डारमा पुग्नेछौँ। र हाम्रो देश हेर्नको लागि, हाम्रा कक्षा कोठा हेर्नको लागि, हाम्रा नानीहरूको आनीबानी र हाम्रा पढ्ने तरिकाहरू हेर्नको लागि अरू देश पनि जहाज चढेर यहाँ ओर्लनेछ जस्तो लाग्छ मलाई। त्यो कर्म गर्नको लागि सबैको ध्यान जाओस् भन्ने पनि म यो कार्यक्रम मार्फत अनुरोध पनि गर्न चाहन्छु।
समग्रमा यहाँले जुन किसिमको योगदान दिइरहनु भएको छ त्यो योगदानको पक्कै पनि राष्ट्रले एक दिन उच्च मूल्याङ्कन गर्नेछ र यहाँले जुन किसिमको शैक्षिक अभियन्ताको रूपमा, एउटा पुस्तक लेखकको रूपमा जुन किसिमको गीत लेखनबाट पनि उत्तिकै अगाडि बढिरहनु भएको छ, यी सबै कुराहरूलाई अत्यन्त सामञ्जस्य गरेर एकसाथ लगिरहनु भएको छ। भोलिका दिनहरूमा अवश्य पनि यहाँको कामको उच्च मूल्याङ्कन हुन्छ नै। आगामी दिनमा पनि यसरी नै यहाँले आफ्ना कर्मद्वारा यो देशमा योगदान, महत्त्वपूर्ण योगदान दिइ नै रहनुहोला। मेरो हृदयदेखि नै यहाँलाई शुभकामना छ र यहाँको बहुमूल्य समयको लागि आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। मेरो पनि नमस्कार छ यहाँलाई जुन अवसर दिनुभयो तपाईँले मलाई आएर मेरा विचारहरू राख्न र मेरा कति कुराहरू कुन फोरममा सुनाउने होला भन्ने खालका कुराहरूको जुन यहाँ कुरा उठान गरिदिनु भयो र दर्शक समक्ष यो कुरा बाहिर ल्याइदिने कुरामा साथ दिनुभयो। म यसलाई शब्दमा यो आभार व्यक्त गरेर मात्रै होइन, तपाईँलाई हृदयदेखि म मेरा तर्फबाट धेरै तपाईँलाई महान सम्झने गर्दछु र तपाईँको यो कर्मप्रति आभार व्यक्त गर्दछु। नमस्कार।
दर्शकहरू, आजको कार्यक्रम पृष्ठभूमिको मेरो अतिथि हुनुहुन्थ्यो शैक्षिक अभियन्ता, पुस्तक लेखक, गीतकार, साथै प्रशिक्षक, विभिन्न विद्यालयहरूमा निरन्तर रूपमा शिक्षाको क्षेत्रमा प्रशिक्षण दिइरहनुभएका एकजना प्रशिक्षक आजको मेरो अतिथि हुनुहुन्थ्यो। अब कार्यक्रमको दोस्रो भाग साताका चर्चित उत्कृष्ट 10 गीतहरूको साथ उपस्थित हुँदै हुनुहुन्छ सहकर्मी मित्र यदुजी।